अनौठो प्रकारले यो सरकारको दिनगन्ती सुरु गरेको जस्तो पनि हामी देख्छौँ। कति यथार्थ हो, कति तपाईँको अलिकति काल्पनिक हो, कति तपाईँको प्रचारात्मक हो, त्यो चाहिँ अलिकति आउँदा दिनहरूमा हेर्नुपर्छ। तर पनि होइन, विभिन्न बौद्धिक विज्ञ, बुद्धिजीवी, राजनीतिज्ञ, कूटनीतिज्ञहरूको बिचमा चाहिँ यो सरकारको दिनगन्ती सुरु भयो भने जस्तो पनि हामी देखिरहेका छौँ। र मान्छेले दसैँ तिहार अगाडि नै रहँदैन भने जस्तो, दसैँ तिहार पछि त यो भन्ने जस्तो होइन, अक्टोबर क्रान्तिको कुरा, फेब्रुअरीका कुराहरू अथवा जनताहरू असन्तुष्ट हुँदै जाने र अरू सबै एउटा प्रगतिशील शक्तिहरू, अग्रगामी परिवर्तन चाहने शक्तिहरूले अहिले भएन नि त भन्ने सोचिरहँदाखेरि हामी के देख्दैछौँ भने वास्तवमा हामीले चाहेको यो सङ्कटको एउटा निकास थियो, तर सङ्कटको निकास भएन, झन् ठुलो सङ्कटको भुमरीमा देश परेको जस्तो अनुभूति जनतालाई भएको छ। बालेनजीको सरकारले जसरी सफलतापूर्वक नेतृत्व गर्छ कि भन्ने जनताको अपेक्षा थियो, झन् ठुला समस्यामा पर्दै गएको हामी देखिरहेका छौँ। अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि अलिकति नेपाली जनताको अपेक्षा अनुरूप हुन्छ कि भन्ने जो चाहना थियो, राष्ट्रिय स्वाधीनता नै धरापमा पर्ने जस्तो देखिन थालेपछि हाम्रो भनाइ के छ भन्नुहुन्छ भने एक प्रकारले यो सरकार, यो व्यवस्था, यो प्रणाली असफलतातिर गयो भन्ने हो भने अब एउटा नयाँ निकास चाहिन्छ। फेरि पनि जनताको सुझाव सल्लाहसहित, जनताको सहभागितासहित नेपालका युवाहरू, जेनजी जो अहिले सडकमै देखिनुहुन्छ, तपाईँ हामी सबै हेर्दाखेरि सुस्पष्ट एउटा राष्ट्रिय, त्यसपछि गएर राजनीतिक अनि त्यसपछि गएर आर्थिक, सांस्कृतिक प्रस्तावहरूसहित निकास दिनुपर्ने एउटा बहस जरुरी छ। त्यो बहसमा नेकपा माओवादीले भाग लिँदैछ। एउटा आन्दोलनको निर्माण गर्ने गरी जानुपर्छ भन्ने हाम्रो सोचाइ छ।